नमस्ते नमस्ते, गुड मर्निङ, शुभ बिहानी। यहाँहरूलाई फेरि म आज एउटा भिडियो देखाउन गइरहेको छु। म किसानको साथी युट्युब च्यानलदेखि र श्री मिलन कृषि फार्मदेखि हिमबहादुर पुन मगर। छोटो भिडियो यहाँहरूले चाहिएको खण्डमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो ड्रागन फ्रुटमा खेतमा जाँदैछ मल। एउटा जस्तै हुन्छ। अब यो पाक्दै गरेको, फल्दै गरेको, फुल्दै गरेको बिरुवालाई चाहिँ हानि नोक्सानी पर्न जान्छ। त्यसैले तपाईहरूले मल हाल्दाखेरि कहिले पनि गल्ती नगर्नुहोला र मल हाल्दाखेरि कसरी हाल्ने भन्ने कुरा तपाईहरूलाई म सिकाउँदैछु। यो देख्न सक्नुहुन्छ तपाईहरूले, यो पोहोर साल हालेको मल हो यो, होइन? यो मैले यो खनिरहेको छु, यो यहाँ तल छ पोहोर साल हालेको माटो। मल चाहिँ यसरी माटो बनिसकेको छ। एक ठेला पुरै हालेको, तर यो माटो बनिसकेको छ, देख्न सक्नुहुन्छ होइन। अब यसलाई फेरि यहाँ यसको जरा चाहिँ नचुट्टिने हिसाबले होइन, थोरै ध्यान दिएर, यो दुबोको जरा हो होइन, यसलाई यो तपाईँले देख्न सक्नुहुन्छ ड्रागन फ्रुट। ड्रागन फ्रुट आज पाँचौँ लट फुल्न तयारी भएको छ, देखिराख्नु भएको छ। आज पहिलो दिन हो फुलेको, अब दोस्रो दिन, भोलि दोस्रो दिन फुल्छ, पर्सि तेस्रो दिनसम्म लगातार फुल्छ होइन। फुल फुलिरहेको छ, देखिराख्नु भएको छ। मौरीले पोलिनेसन गरिरहेको छ। आजको फुल एकदमै ठुलो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। फल ठुलो हुनेछ, किनकि पानी परेको छैन आज राति। पानी नपर्दा मौरीले पोलिनेसन गर्न पाएको छ बिहानै। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म देखाइरहेको यो एकदमै फुल फुलिरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले होइन। यो ड्रागन फ्रुटको यो साइड पनि देखिराख्नु भएको छ होइन। यो चाहिँ तपाईँको ट्रस सिस्टममा हो होइन। भने यो मात्र 3 महिनाको भयो लगाएको। यता देख्न सक्नुहुन्छ तपाईँले, यो ड्रागन फ्रुट फुल खेलिरहेको आज होइन, भोलि पनि फुल्छ, देखाउँदैछु मैले। यता थोरै अलिअलि पाकेको छ, कता कता एक दुईवटा यहाँ काट्ने तयारीमा हुनुहुन्छ। हस्, धन्यवाद। आज यहाँ तपाईँलाई मल हाल्ने तरिका देखा। दर्शकबिन नमस्कार, शुभ बिहानी, शुभ दिन। फेरि यहाँहरूको बिचमा म एउटा सानो भिडियो बनाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मल, यो एकदम तयारी भएको कुहिएको मल हो होइन। यहाँ देख्न सक्नुहुन्छ यो मललाई चाहिँ हामीले खेतमा लिने तयारी गरिरहेको छौँ। अब यो ड्रागन फ्रुटको लागि विशेष गरी लिने तयारीमा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो ड्रागन फ्रुटमा खेतमा जाँदैछ मल। एउटा पिल्लर बराबर हामीले एक ठेला हाल्ने गरेको छौँ, यहाँ देखिराख्नु भएको तल, र त्यहाँ पनि यता देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु, गइरहेको छु। मल यसरी हाल्नुपर्छ होइन, यसरी हाल्नुपर्छ है, देखिराख्नु भएको छ। यसरी मल हाल्ने काम भइरहेको छ होइन। यो यसरी पहिला खनिन्छ होइन, खनिसकेपछि यसरी मल हालिन्छ होइन। यसरी मल हालेर अनि पछि यस साइडको मल माटोलाई पुर्ने काम हुन्छ। यो यता काम भइरहेको छ होइन, यो मल मात्रै बोकिएको छ यहाँ। यसरी यो फलहरू फुलहरू आज राति सबै फुल्छ होइन, फुल्ने तयारीमा छ। सम्पूर्ण साथीहरूले हेर्नुहोला भिडियो, दर्शकबिनहरूले भिडियो मन परे सेयर गर्नुहोला। मल कसरी हाल्नुपर्छ भन्ने कुरा पुरा जानकारी चाहिँ यो भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ होइन। पहिला यसरी खनेर जरालाई असर नपर्ने गरी साइडमा लगाएर अनि त्यसपछि मल हाल्ने काम हुन्छ। मल हालिसकेपछि यो माटोले पुर्ने काम हुन्छ। पहिला यसलाई खोद, ए बलजित, यो वाला खाद होइन, यो वाला खाद साइड गरो पहिले, ऐसे तब खोदो तब डालो। देखिए हिंदुस्तानी मित्रहरू, मित्रों के लिए भी मैं एक भिडियो पोस्ट डाल रहा हूँ। ये सल्लाह सुझाव भी दे सकते हैं आप लोग। इस तरह मल डालने से क्या होता है, हम इस तरह डालते हैं, इस तरह डालने से मल कोई दिक्कत होता है तो वो भी बताइए हमारे लिए। भाई बहन हो, देखिए भारत के भाई बहन हो, हिंदी समझने वाले संपूर्ण भाई बहन के लिए है। ये भिडियो प्यारा लागे तो लाइक, सब्सक्राइब, कमेंट कर सकते हैं आप। मेरा किसान का साथी यूट्यूब चैनल पे जाके सब्सक्राइब भी कर सकते हैं। इस तरह हम गोबर मल डाल सकते हैं। इस तरह गोबर डालने से कि ताकि फल मोटा हो जाए,